बालेन शाहजी उता जाने हो कि उताको यहाँ आउने हो कि के हो, निम्ता त मोदीले गरिसकेका छ होइन, कुराकानी पनि भएको छ। अन्तिम पटक गम्भीर रूपले कुरा गर्ने भनेर के, अन्तिम पटक गम्भीर रूपले सीमा सम्बन्धी कुरा गर्ने भनेर सचिव स्तरीय होइन लाई जिम्मा दिएको छ अहिले सबै। हेर्नुहोस्, अहिलेको शिशिर खनालजी र उताको एस जयशङ्करले त मालदिप्समा भेटघाटै भयो उहाँहरूको होइन, त्यसपछि मात्रै एउटा वातावरण बनेको हो नि त। हिजो बालेन शाहजीले प्रधानमन्त्री हुनुभन्दा मेयर हुँदाखेरि आफ्नो कार्यकक्षमा चाहिँ नि के अरे ग्रेटर नेपालको नक्सामा त्यो चुच्चे नक्सा राख्नु भएको होइन र, भने उहाँ पनि त नेपालको सीमाप्रति गम्भीर हुनुहुन्छ भन्ने सङ्केत गरेको हो नि त मेयर हुँदा पनि।
ग्रेटर नेपाल।
अहिले त झन् पिएम हुनुहुन्छ, त्यो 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 चाहिँ नि आइस ब्रेक गर्ने ठाउँमा हुनुहुन्छ अहिले उहाँ।
दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको विशेष चिरफार गर्नका लागि हामीसँग पूर्व डिआइजी केशव अधिकारीजी हुनुहुन्छ। विशेष गरी सर स्वागत छ, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ विकासजी।
अब पछिल्लो समय को राजनीति हेर्ने हो भने र बालेन सरकारको एकातर्फले चर्चा गरिरहेका छन्, एकातर्फले आलोचना पनि गरिरहेका छन्। अझै हिजोको पार्लियामेन्टको त्यो परिदृश्य हेर्दाखेरि चाहिँ अझै पनि अपरिपक्वता भयो, एक किसिमले निहालेका छन्, मूल्याङ्कन गरेका छन्। यो विषयलाई कसरी निहाल्नु भएको छ? अहिलेको सरकारलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यहाँबाट सुरु गरौँ।
सरकारको काम कारवाहीको विषयलाई लिएर बोल्ने हो भने आजको मितिसम्म पनि खोट लाउने कुनै पनि कारण मैले देख्दिनँ होइन। यो ठिक भएन है तपाईँले गरेको निर्णय वा गर्न लागेको निर्णय यो ठिक छैन है भन्ने अवस्थामा मैले चाहिँ नि देख्दिनँ होइन। नेगेटिभ टिप्पणी गर्ने चाहिँ अवस्था छ जस्तो मलाई लाग्दैन।
भनेपछि अहिलेसम्म त्यो परिस्थिति आइपुगेको छैन।
मलाई त्यस्तो लाग्छ, हो मलाई त्यस्तो लाग्छ। मैले मात्र होइन, तपाईँको स्थापित पोलिटिकल पार्टीका पुराना चाहिँ पार्टीका होइन नेताहरूले नै मैले जस्तै कमेन्ट चाहिँ नि गरिरहेको मैले पनि सुन्छु होइन। तर जहाँसम्म तपाईँले भन्नुभयो नि प्राइम मिनिस्टरको यो के अरे गतिविधिलाई हिजोकै संसदको पनि होइन, अहिले धेरै टिक्का टिप्पणीहरू चाहिँ भएको छ। किन यस्तो संसदलाई नै अवमूल्यन गर्ने होइन, राष्ट्रपतिलाई नै भन्ने कुराहरू एकदमै बाहिर आएका छन् अहिले। अब कारण चाहिँ नि थाहा छैन, फेरि हेर्नुहोस् कारण चाहिँ नि थाहा छैन। अहिले मैले कता अपुष्ट सुनेको थिएँ, उहाँ अलिकति हेल्थ प्रब्लम भयो त्यही कारणले गर्दा जानुभयो भन्ने कुरा कता कता मैले मिडियाहरूमा आज बिहान हेरेको थिएँ। साँचो कुरो त मलाई पनि थाहा छैन होइन। तर साँच्चीकै हेल्थको प्रब्लम हो भने त स्वाभाविक नै हो, त्यहाँ पक्कै पनि कसै न कसैलाई जानकारी त गराउनु भयो होला होइन। राष्ट्रपतिज्यू समस्या त्यो नीति तथा कार्यक्रम होइन त्यो ऊ गरेर फर्केर ठ्याक्कै गेटबाट चाहिँ नि बाहिरको अवस्था त होइन होला। पक्कै पनि पहिला नै पार्टीका होइन जिम्मेदार नेताहरूसँग चाहिँ कुराकानी पक्कै पनि भएकै होला जस्तो मलाई लाग्छ।
होइन, त्यो परिदृश्य देख्दाखेरि त्यो पनि देखिएन। जस्तो कि अब उता सभामुख डिपी अर्यालजीले स्पिच गर्दै हुनुहुन्थ्यो, स्पिच दिँदै दिँदा दिँदै उहाँ एक्कासी निस्केर हिँडेपछि त्यहाँ खैला बैला सुरु भयो।
हो,
त्यो त जानकार भएको भएदेखि त खास त्यो परिस्थिति नबन्नु पर्थ्यो होला।
खैला बैला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र पदाधिकारीका बीच भयो कि विपक्षी दलका नेताहरूको बीच भयो?
होइन, इन टोटालिटी त्यहाँ भएका सांसदहरूले।
इन टोटालिटी हो। हो, त्यो जस्तो अरूले खैला बैला गर्ने बित्तिकै होइन बाँकी रहेकाको पनि चासो बढ्नु त स्वाभाविकै हो नि, हो कि होइन? चासो। तर एउटा कुरो के हो भन्दा यो कुरो बाहिर चाहिँ नि आउनुपर्छ हेर्नुहोस्, किनभने संसदको बैठक बसिरहेको बेलामा उहाँकै कार्यक्रम हो। फेरि एक किसिमले भन्यो भने प्रधानमन्त्रीले नै अनरसिप लिने कार्यक्रम हो त्यो, हो कि होइन?
हो।
होइन, भोलि कार्यान्वयनको तहमा लैजाने बडीको त मुख्य व्यक्ति त उहाँ हो होइन। त्यसले गर्दा आफ्नै कार्यक्रम होइन राष्ट्रपतिज्यूलाई बोलाएर वाचन गरिरहँदा होइन त्यो नसिद्धिँदा कनै उहाँ चाहिँ नि बाहिर हिँड्नु त्यस्तो के विशेष परिस्थिति। अब इमर्जेन्सी काम पर्यो भन्ने हो भने राष्ट्रपति त्यहीँ, उपसभामुख त्यहीँ, मन्त्रीहरू त्यहीँ, इमर्जेन्सी काम त कि त मन्त्रीमण्डलको बैठक होला कि त अन्य पदाधिकारीसँगको चाहिँ नि केही होला कुराकानी। तर हिजोका दिनमा त संसद भवनमै छन् नि सबैजना होइन। इमर्जेन्सी काम जोसँग पर्ने हो त्यो व्यक्ति त त्यहीँ छन् सबै। भनेपछि किन हो, किन बाहिरिनु भयो, केही कारण त हुन सक्ला। प्रधानमन्त्री जस्तो कार्यकारी प्रमुख होइन, अब हेल्थको प्रब्लम भन्ने पनि सुनिन्छ, हो कि होइन थाहा छैन। आधिकारिक रूपले कतै कुनै स्रोतबाट पनि उहाँको हिजो त्यो कार्यक्रमलाई नै बिचमा छोडेर हिँड्नुपर्ने अवस्था किन आयो भन्ने सम्बन्धमा आधिकारिक कतै कुनै स्रोतबाट पनि जानकारी आएको छैन। त्यसले गर्दा यो कुरा क्लियर चाहिँ नि भयो भने राम्रो हुन्छ।
त्यो त विगतमा नि हेर्ने हो भने बालेन शाहको गतिविधि अब कसैसँग नबोल्ने, कसैलाई केही प्रतिक्रिया नदिने, आफू सुरु गर्ने परिस्थितिले गर्दा पनि हिजोको सम्भवतः त्यो विषय यति धेरै आलोचित बनेको हुनसक्छ। तपाईँले कसरी निहाल्नुभयो?
होइन, हो, एकदमै यो कुरा पार्टी सभापतिजीहरूले पनि गम्भीर रूपले लिनुपर्छ। किन हो, साँच्चीकै प्रधानमन्त्रीजीको विशेष काम पनि पर्न सक्ला बाहिर। मैले अघि पनि भने स्वास्थ्यको पनि समस्या हुन सक्छ, तर अन्य विपक्षी दलको नेताहरू, सांसदहरूलाई, आफ्नै सांसदहरू पनि छन्, त्योभन्दा पनि ठुलो नेपाली नागरिक छ होइन। राम्रो काम डेलिभरी दिइरहेको बेलामा उहाँको व्यक्तिगत होइन स्वभावजन्य होइन कारणले गर्दा चाहिँ नि के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति चाहिँ नि शङ्का उत्पन्न हुन्छ, मतदाताको हेर्ने दृष्टिकोण नै फरक चाहिँ नि पर्ने अवस्था आउँछ भने त राष्ट्रिय स्वतन्त्र पार्टीले सोच्नु पर्यो रियलमा के हो। जस्तो हिजो मैले रातिसम्म समाचारहरू हेरिरहेको थिएँ, हेर्दाखेरि अब मै राष्ट्रिय स्वतन्त्र पार्टीको के अरे एकदमै समर्पित कार्यकर्ता हो, म लगायतका चाहिँ धेरै व्यक्तिहरूले अहिले चाहिँ नि त्यो पार्टीलाई चाहिँ नि मत गरेकोमा चाहिँ नि हामीले गल्ती गऱ्यौँ, असन्तुष्टि व्यक्त गरेर, किन भन्दाखेरि हिजोको त्यो चाहिँ नि गतिविधिले।
असन्तुष्टि।
अब साँचोमा त थाहा छैन है फेरि केही होइन, किन हो उहाँ किन जानुभयो थाहा छैन, तर एउटा जनताले नबुझ्दासम्म त धारणा त चाहिँ नि नेगेटिभ बनाउँदै जाने भयो नि त। त्यही भएर मैले भन्छु नि त्यो कुरा चाहिँ नि क्लियर हुनुपर्छ।
मन्त्री प्रधानमन्त्रीका गतिविधिले विभिन्न प्रश्नहरू त उठिरहेका छन्। अलिकति सरकारले गरेका राम्रा पक्ष र नराम्रा पक्षको मूल्याङ्कन गर्नुपर्दा तपाईँको नजरमा चाहिँ के राम्रा काम गरे जस्तो लाग्छ अथवा के के चाहिँ भएन, यो गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
होइन, अहिले त विकासजी यो टिप्पणी गर्ने बेला हो र भने राम्रो काम बालेन सरकारले गर्यो, यो काम राम्रो गर्यो, यो काम राम्रो गरेन भनेर अहिले नै टिप्पणी गर्ने बेला होला र? होइन नि। तपाईँको उहाँहरूले त सुधारका कार्यसूचीहरू होइन, प्रशासनिक सुधार भन्नुहोस्, शासकीय सुधारका कार्यसूचीहरू त 100 दिने सुधार के अरे गर्ने कार्यसूची त बाहिर ल्याउनु भएकै छ नि। आज कति भयो? 46 47 दिन।
होइन, यो गलत गरे भनेर आलोचना नगरे तापनि यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर सुझाव स्वरूप त हुन्छ होला नि त।
हजुर, होइन, एउटा के छ भने प्रधानमन्त्रीजी अलिकति खुला रूपले संसदीय गतिविधिमा होइन, वा आफ्नो आफ्नो चाहिँ नि प्रशासनिक गतिविधिहरू हुन्छ नि, प्रधानमन्त्रीजी चिफ गेस्ट हुने कार्यक्रमहरू हुन्छ, धेरै कार्यक्रमहरू हुन्छ, भेटघाटका कार्यक्रमहरू पनि हुन्छन् होइन। यी संसदीय गतिविधि लगायतका प्रत्यक्ष रूपले देख्ने चाहिँ नि गतिविधिहरूमा चाहिँ नि उहाँको होइन संलग्नता अलिक खुला रूपले आयो भने जनताहरूले पनि बल्ल उहाँलाई चाहिँ नि राम्रोसँग हेर्ने मौका पाउँथे कि। अहिले के भन्छन् भने हिजो जस्तो गतिविधि थियो अहिले पनि त्यस्तै गतिविधि छ। हामी चाहिँ नि साँच्चीकै प्रधानमन्त्रीले गर्न खोज्नु भएको के हो, के गरिराख्नु भएको छ थाहा पाइएन होइन। उहाँबाट कुनै पनि मञ्चहरूमा कुनै पनि अभिव्यक्ति चाहिँ नि नआउँदा जनता पनि उहाँलाई मतदान गरेका व्यक्तिहरू पनि अथवा प्रशासनिक ओहदामा रहेका पनि व्यक्तिहरू पनि होइन अलिकति चाहिँ अन्यलमा परे भन्ने टिका टिप्पणी हुने गर्छ होइन। हुन त मैले यो उदाहरण दिने गर्छु बेला बेलामा, भारतको अहिले त हुनुहुन्न, बित्नु हो, मनमोहन सिंहको बारेमा कुरा गर्छु। उहाँले त दुई कार्यकाल चलाउनु भयो। अहिले बालेन शाहले जुन जुन गतिविधि गर्दै हुनुहुन्छ नि विभिन्न व्यक्तिहरूलाई भेट्ने होइन, भेट्ने व्यक्तिलाई त भेट्नु नै भएको छ, उहाँ बोल्ने ठाउँमा बोल्नु नै भएको छ फेरि होइन। त्यस्तै मनमोहन सिंहले पनि अझ उहाँभन्दा पनि एकदम रिजर्भ बस्ने व्यक्ति हो कि उहाँ, तर उहाँले चाहिँ नि अब मुलुकको अर्थतन्त्र भारतको यहाँसम्म ल्याइदिनु भयो। अब बालेन शाह प्रधानमन्त्रीज्यूको पनि अब स्वभाव हुन सक्ला होइन, स्वभाव हुन सक्ला नबोल्ने, ओपनली नबोल्ने, अभिव्यक्ति दिँदै नहिँड्ने। फेरि एउटा के छ भन्दा हिजोका दिनमा त बोलेरै जनताहरू चाहिँ नि आजित भए, बोलेरै आजित भए, केही गरेनन्, हो कि होइन? हामी तपाईँलाई थाहा छ, केही गरेन भन्दा पाइपलाइनमा भएका प्रोजेक्टहरू त अगाडि बढ्ने नै भयो नि, त्यो त हुने नै भयो नि। तर जुन हुन्छ नि जनताहरूको पक्षमा सरकारले दिनुपर्ने डेलिभरी होइन, भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा गर्नुपर्ने भूमिकाहरू लगायत छन् नि धेरै कुराहरू। त्यो कुराहरू सम्बोधन भएन, खालि भाषणबाजी चाहिँ नि ज्यादा भयो होइन। मिटिङमा जाने, गोष्ठीमा जाने, बस्ने, 2 घन्टा 4 घन्टा बोल्ने, बोलेर मात्र आउने, अरू पनि केही नगर्ने। अब अहिले
भनेपछि सरकारको गतिविधि तारिफ योग्य नै छ अहिले
मलाई त्यस्तो लाग्छ तारिफ योग्य छ। नभए तपाईँले नै, तपाईँहरू अब मिडियाकर्मीलाई त अझ धेरै थाहा हुन्छ, भनिदिनुहोस् न आजको मितिसम्म पनि कुनै तपाईँले भन्नुभयो भने यो त ठिक होइन नि भन्नुभयो भने म पनि त्यसमा चाहिँ टिप्पणी गरौँला नि।
होइन? हरेक मान्छेहरूले सुकुम्बासीको विषयलाई लिएर पनि प्रश्न उठाए, सेना संयन्त्रको विषयलाई लिएर प्रश्न उठाए, सेना संयन्त्रको विषयलाई लिएर पनि प्रश्न उठाए।
हो, एउटा हजुर, एउटा सुकुम्बासी, अर्को
अब तपाईँहरू जस्तो व्यक्तित्वहरू, समाजलाई पोजिटिभ म्यासेज दिने व्यक्तित्वहरूले हरेक कुरा तारिफ छ भनेर सोल्युट गरिरहँदाखेरि फेरि ती व्यक्तित्वहरू, ती नेपाली जनताहरूले तपाईँलाई नै मान्न तयार हुँदैनन् कि भन्ने प्रश्न।
सेनाको संयन्त्रमा के भन्नुहोस् त?
अब नेपाली सेना सुकुम्बासीमा सुकुम्बासीमा होइन, सीमामा पुग्नुपर्ने हो।
ए हो, होइन, मैले हो हो
लिपुलेख लिम्पी अधुरामा जसरी चीन र भारतले जुन एक किसिमको रोड ऊ नै तयार गरिसक्यो, त्यस पछाडि मानसरोवर जाने बाटो नै रेडी गरिसक्यो, तर त्यहाँ पठाएको छैन सेना, आफ्नै पछि लगाएको छ सेना। सेना संयन्त्रलाई नै यो सरकारले हेलचक्राइ गर्यो भन्ने पनि प्रश्न उठाइरहेका छन्।
हो, एउटा दुई तिन कुराहरू म यही सन्दर्भमा तपाईँसँग भन्न चाहन्छु। पहिलो कुरा चाहिँ नि सुकुम्बासी हो। हिजोको समय अन्तरका सरकारहरूले सुकुम्बासीहरूको दोहन गरे, उनीहरूको दुरुपयोग गरे होइन, भोट ब्याङ्कको रूपमा सुकुम्बासीलाई प्रयोग गरे हो। सुकुम्बासीको नाममा आफन्तलाई रोजगार दिनको लागि आयोगहरू बनाए, 17वटा, कम्तीमा पनि 17वटा आयोगहरू बनाए, तिनीहरूलाई रोजगार दिए। ती आयोगका पदाधिकारीहरूले अर्बौंको सेवा र सुविधा खाए, हँसुरे भनौँ न, काम त केही गर्न परेन। सरकारको जग्गा थियो 46-47 हजार बिघा बाँडे, त्यो पनि के साँच्चीकै सुकुम्बासीले पाए त? अहिले 46-47 हजार जग्गा के अरे बिघा जग्गा, एक बिघामा त 20 कट्ठा हुन्छ नि होइन? एउटै एक एक कट्ठा मात्रै दिएको भए त तपाईँको एक बिघामा चाहिँ 20वटा परिवारले चाहिँ नि के अरे पाउने थिए नि त होइन, एक कट्ठामा खालि, के अरे एक बिघामा। तर बाँडियो कति? मैले समाचार हेरेको, बाँडियो कति? 47,000 जग्गा। खोइ त त्यो जग्गामा साँच्चीकै सुकुम्बासी छन् त? भएको भए आज 11 लाखको हाराहारीमा सुकुम्बासी किन बढ्थे होइन? हो, त्यसरी हिजोका सरकारले चाहिँ नि अन्याय गरेका सुकुम्बासीहरूलाई अहिलेको सरकारले पहिला उचित व्यवस्थापन गर्नु पर्थ्यो, पुनर्वासको व्यवस्था गर्नु पर्थ्यो, अनि बल्ल चाहिँ नि हटाएको भए, तपाईँको दुई तिनजनाले मृत्युवरण गर्न पाउँथेनन्, के अरे गर्थेनन् होला। हो, अहिले आमा हाम्रो आमा उमेरका अथवा दिदी बहिनीका उमेरकाहरूको रोदन हेर्नुहोस् त, रोएका छन् होइन, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन भनेका छन्। यो गरेर यो उठीबास लागेको भए, उठीबास नभनौँ त्यो राम्रो शब्द होइन, हटाएको भए ठिक हुन्थ्यो होइन, तर त्यो अवस्था भएन। तर एउटा यो काम ठिक भएन भनिरहँदा अर्को कुरा पनि म के भन्छु भने हिजोका दिनमा सुकुम्बासीलाई हटाउने नाममा त्यत्तिकै बेवारिसी चाहिँ छोडिदिएको थियो सरकारहरूले। अहिले एटलिस्ट उनीहरूलाई बस्ने ओत लाग्ने ठाउँ, चाहिने खान चाहिने खाद्यान्न त्यति त पुर्याइदिएको छ त सरकारले। त्यसलाई राम्रो मान्ने कि नमान्ने ल भन्नुहोस्। अब आइन्दा अबको दिनहरूमा अदालतले त आदेश दिएको छ, तर पनि तोडफोड त बन्द भएको छैन क्यारे होइन? के तोडफोड रे के अरे यो तपाईँको डोजर लाउने काम, सुकुम्बासी हटाउने काम चलिरहेछ।
होइन, बालेनको डोजर त चलिरहेको छ होइन।
हजुर,
अब सुकुम्बासीहरू एक किसिमले भनियो भने अहिले बेवारिसी नै भएका छन्। अब ल र त्यो जसरी अब सरकारले राखेको छ, एउटा टेन्ट मुनि राखेको छ, त्यो परिस्थिति कतिसम्म राख्ने, अहिले अब व्यवस्थापन कसरी गर्ने, अब सिधै ल र भत्काएर सुकुम्बासीहरू मात्रै आऊ भनेर कसरी तिनीहरू जाने, अब कहाँ लर राख्ने, त्यो पनि प्रश्न उठाएका छन् आम नेपाली जनताले।
हो हो। अहिले सरकारले धेरै ठाउँमा, काठमाडौँ भ्यालीका धेरै ठाउँहरूमा तपाईँको सेल्टरहरू होइन, होल्डिङ सेन्टरहरू अन्य ठाउँहरूमा चाहिँ नि उचित व्यवस्थापन जे होस् गरिरहेछ होइन। अब अहिले पनि तपाईँहरू सुकुम्बासी बस्तीहरूमा, केही सुकुम्बासी बस्तीहरूमा गएर उहाँहरूलाई सोध्नुभयो भने, पीडितहरूलाई सोध्नुभयो भने हामीलाई ठिक छ, सरकारले हेरिरहेछ होइन, बस्न दिएछ, खान दिएछ र हामीले बालबच्चाहरूको चाहिँ नि तपाईँको शिक्षाको व्यवस्था पनि अहिले गर्न सुरु गऱ्यौँ।
तर यो चाहिँ नि थायी समाधान होइन, हामीलाई कति दिनसम्म यहाँ राख्ने भनेर भन्छन् उनीहरूले। त्यो स्वाभाविक पनि हो। रवि लामिछानेजीको, पार्टी सभापतिजीको हिजो मैले मिडियाकर्मीहरूले बोल्दाखेरि जवाफ उहाँको आउँदा मैले हेरेको थिएँ, तपाईँहरूले हेर्नु होला, हामी तत्काल चाहिँ नि परिणाम दिने अवस्था छ र अहिले हामीले हटायौँ, हटाएको साथसाथै व्यवस्थापन पनि गरिरहेछौँ। हाम्रो प्रायोरिटीमा छ यो सहकारी र सुकुम्बासी हाम्रो प्रायोरिटीमा छ। हेर्नु होला, हामी केही समयभित्रै व्यवस्थापन गर्छौँ भन्नुभएको छ उहाँले। अब यो कुरा चाँडोभन्दा चाँडो बोली र व्यवहारमा एउटै देखिनु पर्यो कि होइन, त्यसपछि मात्र सुकुम्बासीहरूले सहकारीका चाहिँ पीडितहरूले चाहिँ राहत पाउँथे।
होइन, सहकारीका पीडितहरूले राहत पाउँछन् भनेर तपाईँले जति आश्वासन हुनुहुन्छ यो सरकारबाट, पाउँछन् कसरी जस्तो लाग्छ? केही छ तपाईँले जानकारी?
सुकुम्बासीहरूले
नै सहकारी पीडितहरूले
तपाईँ पहिलो चरणमा त अब के अरे चक्रिय कोष खडा गर्ने हो, चक्रिय कोष खडा गर्ने, त्यो कोषमा राज्यबाटै रकम दिने, त्यो भनेको जनताको तपाईँको ट्याक्स तिरेको, कर तिरेको त्यही पैसाबाट सुरुवाती चरणमा मिनिमम बचतकर्ताको माग सम्बोधन गर्दै जाने।
जनताको कर।
आज एउटा समाचार आएको छ, तपाईँले पनि हेर्नुभयो होला, सुरक्षण कोष खडा गर्ने र त्यो कोषमा चाहिँ नि के अरे रकमहरू जम्मा गरेर अनि व्यवस्थापन गर्ने भनेर आज समाचार एउटा आएको छ। यो नयाँ चाहिँ यो कोष हो क्यारे।
तपाईँ जस्तो व्यक्तिले यस्तो कुरा बोल्न मिल्छ?
के कुरा
सहकारी ठगीहरूलाई उम्किन दिने, अब फेरि उनै आम नेपालीका जसरी कर तिरेका हुन्छन् तिनै करबाट फेरि तिनीहरूलाई तिर्ने, अनि भोलिका दिनमा अर्को सहकारीले ठग्छ उसलाई पनि यसरी सुरक्षा दिने
मैले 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 सहकारीका ठगहरूलाई उम्किन दिने भन्ने शब्द मैले प्रयोग गरेर मैले त गरेकै छैन।
होइन? तपाईँको भनाइमा पनि त सरकारको लय अनुसार त त्यही गयो नि त, होइन र?
हजुर होइन, मैले भने नि जनताको ट्याक्सबाट जम्मा भएको कोषबाट रकम दिन कहाँ पाइन्छ? पाइँदैन नि। जसले ठगी गर्यो नि त, सहकारीमा जसले ठगेर नेपालमा लुकेर बसिया छ, जो विदेशमा चाहिँ नि लुकेर बसेको छ, त्यस्ता व्यक्तिहरूलाई चाहिँ नि पहिला त पक्राउ गरेर ल्याउनु पर्यो नि, हो कि होइन? पक्राउ गरेर ल्याउनु पर्यो। सरकार अहिले पक्राउ गरेर तत्काल ल्याउने अवस्थामा छैन भने नेपालमा चल र अचल सम्पत्ति त छ नि, त्यसलाई किन हुन त अहिले भित्री कारवाही सरकारले के गरिरहेछ मलाई थाहा छैन, होइन? अहिलेसम्म धेरै कामहरू भइसक्नु पर्ने हो, होइन? यो मुद्दा चाहिँ नि आजको हो र होइन नि त।
होइन, सहकारी प्रकरणका मेन नाइके भनेका जीबी राई, रवि लामिछानेका निकट अहिले दुर्गा प्रसाईजीले के भन्नुभयो भने मलेसियामा चिया खेती गरेर बसेका छन् भन्नुभयो।
हजुर
एकातर्फ राजसभाका नेताहरू, केही नेताहरूले के भन्छन्, जीवित भयो भने हामी ल्याउँछौँ भन्छन्।
हो
सहकारी प्रकरणमा मुछिएका जति पनि छन् तिनीहरूलाई पक्राउ गर्ने, कारवाही गर्ने, दायरामा ल्याउने त्यो उनीहरूको चलखेल केही पनि देखिँदैन सरकारको।
हो, अहिले त जीबी राईको नामै उच्चारण गर्न छोड्यो। मैले त अस्ति पनि बोलिरहेको थिएँ त।
भनेपछि यो सरकारले यिनै पीडितबाट अथवा फेरि वैदेशिक ऋण मागेर ती पीडितहरूलाई तिरेर फेरि पनि यही खालको गतिविधि नहोला भन्न त सकिन्न नि, होइन र?
हो, हुनसक्छ, किन हुँदैन, किन हो हुनसक्छ।
यसमा त हामीले सजग गराउने होइन र?
अरबौँ अरबौँ खरबौँ रुपियाँ ठगी गरेर स्वतन्त्रपूर्वक जीवनयापन गरिरहेको व्यक्ति जहाँसुकै होला, सिङ्गापुरमा होला, मलेसियामा होला, अझ त्योभन्दा पनि टाढा होला, त्यस्तो व्यक्तिलाई ल्याउन पर्छ नि। अब त हिजोका दिनमा उहाँहरूले नि बोल्नु भएको होइन, ल्याउँछ हामी, हिजो त भएन भएन, अब त झन् झन् चाहिँ नि तपाईँको शक्तिशाली सरकार छ। यस्तो सरकारलाई विदेशी सरकारले पनि चाहिँ विश्वास गर्छ। हेर्नुहोस्, जुन जुन सरकारको चाहिँ नि स्थायित्व हुन्छ नि लामो समयसम्म, त्यस्तो सरकारसँग चाहिँ नि सहकार्य गर्न चाहन्छ विदेशीले पनि। यो बेलामा त यही हो नि, यो समयलाई क्यास गर्ने समय हो। यो बेला यो सरकारले पनि अझ ल्याएन भने कसले ल्याउने बाँकी? यो सरकारले यदि जीवीलाई ल्याउन सकेन भने तपाईँ हामी बाँचुन्जेल चाहिँ नि जीवी आउँदैन। हेर्नुहोस्, त्यो यो अवस्था छ। हेर्नुहोस्, अब सरकार उता गएर मलेसियामा कफी व्यापार गरे होला कि के गरे होला, अब ह्यान्डसम अमाउन्ट त्यहाँ गएर लगानी गरेपछि त त्यहाँको नागरिक सरहको दर्जामा बसेको व्यक्तिलाई त त्यहाँको सरकारले त बुझाउँदैन। अहिले हेर्नु, आफ्नो आफ्नो देशको कानुन हुन्छ। अहिले सिङ्गापुरबाट देउपा दम्पति हङकङ गएको भन्ने बुझिन्छ। किन गए त्यहाँ? सिङ्गापुर यस्तो कुरामा कडा छ। त्यो विकल पौडेलको डिटेल हेर्नुहोस् त, सिबिआईले को कोले हो, कुन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले होला, को कोले होला, जी विकल त्यो सुरक्षण मुद्रण विभागको होइन, उहाँले उहाँको सम्पत्ति सिङ्गापुरको ब्याङ्कहरूमा छ, कारोबार छ भनेर अख्तियारले हो जस्तो लाग्छ, समाचार पढेको थिएँ मैले, अख्तियार कुन कुन निकायले हो माग गर्दाखेरि सिङ्गापुरले चाहिँ दियो, हेर्नुहोस् उपलब्ध गराइदियो। के अरे परस्पर कानुनी सम्बन्ध पनि छैन उहाँसँग, सुपुर्दगी पनि भएको छैन हेर्नुहोस् होइन, तर दियो उसको बारेमा डिटेल दियो, अमेरिकाले पनि दियो, हङकङ गएर उहाँहरू बस्नु भएको छ हेर्नुहोस् है। भनेपछि जुन जुन देशसँग नेपाल सरकारले गम्भीरताका साथ चाहिँ नि पत्राचार गरेका छ, अनुरोध गरेका छ, त्यो ठाउँबाट आएको छ त व्यक्तिहरू, जीवी किन नआउन सक्ने? हेर्नुहोस् यो बेला झन् यो यस्तो शक्तिशाली सरकार छ, ल्याउनु पर्छ। ल्याएर पहिलो कुरो त विकासी, पहिलो कुरो त अनुसन्धानको चाहिँ नि त्यो सर्कल नै पुरा हुन्न के, जीवी राई नआउँदासम्म त थप अझै चाहिँ हुन सक्छ नि त रकमहरू होइन। अब किनभने किन हुन सक्छ भन्न खोज, पूर्व डिआइजी छवि, पार्टी सभापति रविजी लगायत धेरैले के भन्नुहुन्छ, हाम्रो कुनै पनि दायित्व छैन होइन। ठिक छ, जो माथि उहाँहरूले दायित्व छ उसले उसकै चाहिँ नि सबै के अरे आदेशले चल्थ्यो भन्ने भनिराख्नु भएको छ उहाँहरूले। भनेपछि जीवी राई नै आजको मितिसम्म पनि महत्त्वपूर्ण व्यक्ति देखिन्छ नि त। उसलाई समातेर ल्याएपछि बल्ल रविजीले भनेको बयानहरूमा, छविजीले भनेको बयान, अन्यले भनेको बयानहरूलाई पुष्टि गर्ने आधार चाहिँ हुन्छ नि त। त्यसपछि रकम पनि जाए जेथा चाहिँ यहीँ छ, अर्बौँ छ। हेर्नुहोस्, कान्छी श्रीमतीलाई पचासौँ करोडको सम्पत्ति जोड्न सक्ने व्यक्तिसँग व्यक्तिगत रूपले कति सम्पत्ति होला अझै हिडेन सम्पत्ति त। त्यसले गर्दा यो कुरामा अझ हामीले ह्यामर चलाउन सक्यौँ भने मलाई त के लाग्छ भन्दा सरकारले भित्रभित्र गरिरहेको काम त हामीलाई थाहा हुन्न हेर्नुहोस्, थाहा हुँदैन हेर्नुहोस्। सरकारले गर्ला, अहिलेको पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले मलाई लाग्छ भित्रभित्र धेरै कामहरू गरिरहेछ। अब 1.5 महिनामा त सबै बाहिर त चाहिने आउँदैन होला। म विकासजीलाई म फेरि भन्छु, तपाईँले अघि मलाई भन्नुभयो नि, म प्रवक्ता होइन फेरि यो कुनै पनि पार्टीको होइन, मैले भएको कुरा तपाईँलाई बोलेको खालि।
भनेपछि यो अब सेना संयन्त्रको विषयलाई चाहिँ कसरी निहाल्नुभयो? यो प्रश्न उठाउन त जायज पनि हुनसक्छ।
होइन, एउटा कुरो के हो भन्दा बर्डरमा सेनालाई लगेर कुनै पनि देशले उतार्दैन, गल्ती त भारतले गरेकै छ, त्यसमा हाम्रो पनि दोष निहाल्नु पर्यो नि त। हाम्रो पनि दोष के भन्दाखेरि अब यही सन्दर्भकै कुरा अहिले ज्यादा भएको हुँदा म तपाईँलाई भनिदिन्छु। 62मा हार्यो भारत चिनसँग, हार्ने बित्तिकै महेन्द्र राजासँग, त्यस बेलाको राजासँग गुहार्न थाल्यो, हामीलाई केही समयको लागि कालापानी नाकामा बस्न पाऊँ। सरकारले त्यो बेला ठिक छ छिमेकी देश हो किन चिडाउने भनेर राख्न दियो टुकडी। 17वटा सेना राखेको थियो, बल्ल बल्ल चाहिँ हट्यो। यहाँलाई पनि थाहा छ त्यो के अरे तपाईँको ओलानचुक गोलादेखि केरुङसम्म होइन, होइन केरुङ होइन, यो के अरे उसको के तपाईँको महाकालीको के अरे दार्चुलाको के अरे टिङ्करसम्म बल्ल बल्ल 17वटा टुकडी हटायो।
ओलानचुक गोला टिङ्करसम्म।
त्यो पनि धेरै प्रयासले भयो, नेपाल भारतको धेरै प्रयासले भयो। यो कालापानीमा भएको टोकडी चाहिँ नि आजसम्म पनि हट्न सकेन, किनभने उत्तरतिरको देश जोसँग लडाइँमा हिजो भारत हार्यो 62मा, त्यो देशले फेरि पनि केही नगर्ला भन्न छैन, सकिन्न। त्यसले गर्दा त्यो उत्तरतिरको चाहिँ नि गतिविधि एकदमै नजिकबाट, दिल्लीबाट एकदम नजिक भनेको त्यही ठाउँ पर्यो, कालापानी भयो। त्यहाँ बस्न पायो भने सेनाको के अरे उहाँको के अरे चिनको सेनाको गतिविधि राम्रोसँग निहाल्न सकिन्छ। उहाँको जस्तो कि यो नाथुला सीमा छ नि, तिब्बत र भारतको सिक्किम जोडिएको नाथुला सीमामा चाहिँ नि तपाईँ जानुभयो भने एक देशको सेनाले अर्को देशको सेनालाई देख्छ अरे के, उनीहरूले पनि त्यही चाहेको यहाँ।
ए
तर अब ती बसे, हटाउन सकिएन, हेर्नुहोस् हटाउन सकिएन। हो यस्तो बेला अब सीमा विवाद भइसकेपछि आर्मीलाई लगेर चाहिँ आर्मीले के अरे समाधान गर्ने त आर्मीले त होइन नि, आर्मी भनेको त अन्तिम शस्त्र हो। तपाईँले भनेको ठिक हो। अब अहिलेको सरकारले बरु यो कूटनीतिक माध्यमबाट के गर्न सकिन्छ होइन, चाँडोभन्दा चाँडो यो चाहिँ नि सीमा विवाद चाहिँ नि समाधान चाहिँ नि भयो भने नेपाल भारतको बिचमा रहेको सम्बन्धमा कुनै तिक्तता आउँदैन। हेर्नुहोस्
होइन, अहिले युवाको आक्रोश देखिएको छ कि सामाजिक सञ्जालमा, अब यो सरकारले त केही गरेन, सेना संयन्त्र पनि चुपचाप, अब हामी नै मुढा बोकेर भए पनि लड्न जानु पर्यो, सीमा त बचाउनु पर्यो भन्दै युवाहरू बोलेको सुनिन्छ। त्यो परिस्थिति आइसकेको हो जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
विकासजी, एउटा कुरा, अहिले जुन युवाहरूले हामी नै ढुङ्गा मुढा बोकेर जाने हो कि भन्ने कुरा आछ नि, 3.5 दशकसम्म यी युवाहरू कहाँ थिए? 3.5 दशकसम्म हुन त अहिलेका युवा त जन्मेकै थिएनन् होला, ठुला ठुला पार्टीहरूमा पनि त युवा त थिए नि त, होइन? तपाईँको उहाँहरूको भातृ सङ्गठन छ, विद्यार्थीहरूको चाहिँ सङ्गठन छ, मजबुत सङ्गठन छ, खोइ उहाँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो त? उहाँहरूकै नेताकै भूमिका चाहिँ नि सन्देहपूर्ण भएपछि कहाँबाट समाधान हुन्छ? त्यसले गर्दा अहिले न त सेना उतार्ने समय हो सीमामा, न त युवाहरू गएर सीमामा प्रोटेस्ट गर्ने कुरा बेग्लै हो, होइन? तर यो त कूटनीतिक माध्यमबाट जानु पर्यो। नेपाल हिजो मात्र के भनेको छ यो उसमा राष्ट्रपतिज्यूको उसमा हाम्रो सन्तुलित परराष्ट्र नीतिमा जोड दिएको छ, हुनु पनि पर्ने पनि त्यही हो। त सन्तुलित हामी कुनै पनि पक्षको हामी लिन पञ्चशीलको सिद्धान्तमाथि होइन विश्वास गर्ने असंलग्न राष्ट्र हो हामीहरू। त्यसले गर्दा हाम्रो त्यो हिजोको सन्तुलित परराष्ट्र नीतिमा कुनै पनि परिवर्तन हुँदैन हो त। अब त के अरे कूटनीतिको माध्यमबाट चाहिँ नि दबाब सिर्जना गर्नु पर्यो नि त।
तर भारतले त अब बालेन सरकारलाई पत्रचार गरिरहँदाखेरि कडा रूपमा आफ्नो दम्ब नदेखाउँदा हुन्छ, यो त यो चाहेभन्दा बढी भयो भन्ने जस्तो अभिव्यक्ति आयो अथवा पत्रचार भयो भन्ने पनि सुनिन्छ, त्यसलाई चाहिँ के भन्ने?
हो, भारत त जहिले पनि यही शैलीमा प्रस्तुत भएको छ नि त। कहिले पनि कहिले पनि उसले आफूलाई के भन्छ, हाम्रो ऐतिहासिक, राजनैतिक, सांस्कृतिक के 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 अझै विशेषण थप्दै जानुहोस् न, त्यस्तो सम्बन्ध भएको देश हो भन्छ हामीसँग, हेर्नुहोस्। तर उसको कुनै पनि छिमेकी देशसँग राम्रो सम्बन्ध छैन। अहिले यो बाटो चाहिँ नि अहिले जुनबाट व्यापारिक केन्द्र के अरे व्यापारिक होइन त्यो को लागि खुला गर्ने भन्यो नि, अहिले सहमति भयो नि भारत र चीनको बिचमा होइन।
जुन 4बाट,
एकपटक भारतको विदेश मन्त्री जाँदा भयो, अर्कोचोटि भारतको विदेश मन्त्री के अरे चीनको विदेश मन्त्री भारतमा आउँदा भयो, हो सहमति गरे। जुनबाट चाहिँ नि व्यापार अब सुरु गर्ने होइन, सुरुमा चाहिँ नि
जुन मे 4बाट सुरु भयो।
मे 4बाट मे 4बाट अगस्तसम्म हुन्छ क्यारे सुरु गर्ने भन्ने त भयो होइन। अनि चीनलाई चाहिँ नि चीनको चाहिँ नि परराष्ट्र मन्त्रीसँग एकचोटि हाम्रा विदेश मन्त्रीले चाहिँ भेट गर्दाखेरि यत्रो तपाईँहरू र भारतको बिचको सम्बन्ध, यो सीमा विवादको बारेमा हामी साँच्चीकै जानकार थिएनौँ। यदि सीमा विवाद अहिले पनि त्यो हो भने त्यो मार्ग भएर हामी व्यापार गर्दैनौँ, हामी भारतसँग कुरा गरेर नाथुला नाका चाहिँ नि हामी प्रयोग गर्छौँ भन्ने कुरा भएको थियो। तर चीनको पनि द्वैत नीति जस्तो लाग्छ हेर्नुहोस्। खोइ त यो बारेमा अहिले के अरे कूटनीतिक नोट चाहिँ नि पठाउँदा पनि चीनको चाहिँ नि त्यो कुरामा चाहिँ नि सम्बोधन गर्दैन चीनले फेरि। भनेको चीनको पनि दोहोरो चाहिँ नि चरित्र देखियो के यहाँ हेर्नुहोस्।
अब चीन चुपचाप बसिरहेको छ, भारतले अटेरी गर्दैछ, अब बालेन सरकारलाई फेरि एकाएक निम्तो गरेको गरेछ भ्रमणका लागि।
हो
भनेपछि यो खेल के हुँदैछ त? खेल के का लागि होला?
होइन, भ्रमण त एकैचोटि भएको थियो होइन, खालि त्यो भ्रमण पनि अनिश्चित भयो होइन। हिजो आउनुपर्ने हो परराष्ट्र सचिव, आउनु भएन। अब हुन त यो कूटनीतिमा यसलाई नराम्रो अर्थमा त लिन हुँदैन, तयारी नपुगेको पनि हुनसक्छ होइन। सीमाको विवाद छ, जल्दो बल्दो दुई पक्षीय चाहिँ नि कुराकानी, व्यापारका कुराहरू त त्यो त चाहिँ नि छँदैछ नियमित हुने कुराहरू। अहिले त अलिकति गम्भीर विषय त चाहिँ नि सीमाको विवाद छ। र भारतले पनि अहिलेको सरकारसँग राम्रो सम्बन्ध राख्न चाहन्छ, किनभने भारतको पनि त स्वार्थ चाहिँ नि गाँसिएको छ नि त होइन। राम्रो राख्न चाहिँ नि चाहन्छ। अहिले बालेन सरकारसँग हिजोको जस्तो व्यवहार चाहिँ नि उसले गर्दैन होला पक्कै पनि। तर के भन्दाखेरि औपचारिक रूपले चाहिँ नि आउनु पर्यो के त्यो कुरा बाहिर। भ्रमण पनि अहिले चाहिँ नि भएको छैन, अनिश्चित छ, तयारी नपुगेर हो अथवा के हो त्यो पनि सरकारको सरकारबाट अलिकति क्लियर कुराहरू आएन कि बाहिर।
होइन, परराष्ट्र मन्त्रालयबाट शिशिर खनालले त भन्नुभएको थियो प्रधानमन्त्रीजी अब भारत भ्रमण जाँदै हुनुहुन्छ भन्ने सुनिएको थियो, तर पछिल्लो समयमा हेर्ने भने 81 फेरि जानु भएन, भित्री कुराहरू के भयो, सीमा विवाद त्यही अनुसारले नै जोडतोड भएर आयो।
हो,
अहिले त सीमा विवाद निकै चर्किरहेको छ। यो विषयले गर्दा पनि हुनसक्छ। अथवा सम्भवतः तपाईँलाई के लाग्छ, बालेन शाह सीमाको विषयको समस्याको समाधान नहुँदै भारत जानुपर्ने परिस्थिति देख्नुहुन्छ अथवा के के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
एउटा कुरो सीमा समस्या समाधान भएपछि मात्रै म भारत जान्छु भन्ने कुरा हो भने समाचार पनि आएको थियो होइन सुरु सुरुमा, प्रधानमन्त्रीजी सीमा समस्या समाधान नभइकन जानुहुन्न, त्योमा मैले चाहिँ नि देख्दिनँ। तत्काल सीमा समस्या समाधान होला हाम्रो देशको प्रधानमन्त्री भारत नगइकन, त्यो म देख्दै देख्दिनँ, कुनै पनि अर्थमा देख्दिनँ।
भनेपछि सीमाको समाधान हुनका लागि प्रधानमन्त्री बालेन्द्र शाह भारत जानुपर्छ?
होइन, भारत उहाँ नै जानुपर्छ भन्ने होइन कि समकक्षीको बिचमा कुराकानी त हुनु पर्यो नि त होइन। यो त उहाँ गएपछि मात्र समाधान हुने, मोदी यहाँ आएपछि मात्र समाधान हुने भन्ने त होइन नि। सीमाको समस्या त भारतको सबैसँग छ, जो जोसँग कतिवटा 9वटा देशसँग चाहिँ नि भारतले बोर्डर सेयर गर्छ, करिब करिब सबैसँग छ। कोहीसँग हिजो थियो, अलिकति आज चाहिँ नि कम भएको छ, तर सबैसँग छ। हेर्नुहोस्, भनेपछि दुई पक्षीय चाहिँ नि वार्ता को माध्यमबाट मात्रै समस्याको समाधान हुन्छ। यो मात्रै होइन, हेर्नुहोस्,
भनेपछि जसरी अब छिमेकी राष्ट्र भारतले ठेलमठेल पेलमपेल चेपचाप गरिरहेको छ, यो सरकारले यो अन्त्य गर्न सक्ला बालेन सरकारले?
हो सक्नुपर्छ नि। किन हिजो बालेन शाहजीले प्रधानमन्त्री हुनुभन्दा मेयर हुँदाखेरि आफ्नो कार्यकक्षमा चाहिँ नि के अरे ग्रेटर नेपालको नक्सामा त्यो चुच्चे नक्सा राख्नु भएको होइन र?
ग्रेटर नेपाल।
भने उहाँ पनि त नेपालको सीमाप्रति गम्भीर हुनुहुन्छ भन्ने सङ्केत गरेको हो नि त मेयर हुँदा पनि। अहिले त झन् पिएम हुनुहुन्छ, त्यो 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 चाहिँ नि आइस ब्रेक गर्ने ठाउँमा हुनुहुन्छ अहिले उहाँ, होइन? मैले भने नि अब यो भित्री बाहिरी रूपले हामीले देख्दैनौँ यो कुराहरू, होइन? भित्रभित्र गृह कार्य पनि भइरहेको हुनसक्छ। तर एउटा परराष्ट्र मन्त्रालयबाट किन मिश्री आएनन्, सचिव किन आएनन्, यो कारणले आएनन् भन्ने कुरा भइदियो भने होइन, एउटा सरकारले गरिरहेछ है ल ठिक छ भन्ने एउटा सन्देश चाहिँ नि जान्थ्यो। परराष्ट्र चुइक्क बोल्दैन, अब नबोल्ने पनि कारण होला, अब मन्त्रीको धारणा नबुझिकन बोल्ने कुरा पनि आएन फेरि सरकारकै।
होइन, तपाईँ पहिला पनि अब के अरे एक किसिमले भन्ने हो भने प्रहरी प्रशासनमा त्यो पोस्टमा रहेर काम गर्नुभयो, डिआइजी हुनुभयो, भनेपछि कसरी अगाडि बढ्दाखेरि कुन खालको कुटनीतिक कदम चाल्दाखेरि त्यो सीमा फिर्ता आउन सक्ला अथवा हाम्रो हो भनेर दाबी गर्न सकिएला, के परिस्थिति कसरी?
अहिले यसलाई अन्तर्राष्ट्रियकरण गर्नै हुँदैन, गर्नै हुँदैन। छिमेकीलाई विश्वासमा लिनुपर्छ। यो मात्रै छैन, हेर्नुहोस् यो
अब भारतले हाम्रो भूमि हो भन्छ, नेपालले हाम्रो भूमि हो भन्छ, अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय अदालतमा नगएसम्म नेपालको प्रमाणित हुँदैन भन्छन् फेरि बौद्धिक व्यक्तित्वहरू।
हो एउटा कुरो त्यहाँसम्म पुग्नुभन्दा अगाडि त टेबल डायलग त हुनु पर्ला नि त। तपाईँसँग भएको, भारतसँग भएको नक्सा मैले हेर्न पाउनु पर्ने होला, मसँग भएको नक्सा तपाईँको विज्ञहरूले नेताले हेर्नुपर्ने होला नि त। अहिले तपाईँलाई म भनौँ, यो के अरे यो के भन्छ, मोदी आएपछि पनि सीमा समस्या सुल्झाउनको लागि सचिव स्तरीय टिमलाई जिम्मा दिएको छ। अहिले मन्त्रीसम्म पनि अहिले त्यो कुरा लैजान पर्दैन, सचिव स्तरीय चाहिँ नि कमिटी बनेको छ अहिले यो सीमा समस्या समाधान गर्नको लागि। पटक पटक भेट पनि भएको छ, कुराकानी पनि भएको छ। अन्तिम पटक गम्भीर रूपले कुरा गर्ने भनेर के, अन्तिम पटक गम्भीर रूपले सीमा सम्बन्धी कुरा गर्ने भनेर सचिव स्तरीय होइन लाई जिम्मा दिएको छ अहिले सबै। हेर्नुहोस्, सर्वाधिकार, उनीहरू सर्वाधिकार भनेको सम्पूर्ण कुराहरू विस्तृत रूपले अध्ययन गरेर अनि रिपोर्ट गर्ने। लेटेस्ट हो, लेटेस्ट चाहिँ नि सुशील कोइराला प्राइम मिनिस्टर हुँदाखेरि हो लेटेस्ट चाहिँ नि अब बैठक बसेर टुङ्गाउने है भनेर गम्भीर वार्ताको चाहिँ नि समय तालिका फिक्स भएको थियो। भारत डेलिगेसन चाहिँ नि आउँदै आएन। हेर्नुहोस्, भनेपछि गम्भीर चाहिँ नि को छैन भन्ने कुरो यसैबाट थाहा हुन्छ। र अर्को कुरो अहिले चाहिँ नि मैले भने नि त समकक्षीहरूको बिचमा चाँडोभन्दा चाँडो तपाईँको भेटघाट हुनुपर्छ। हेर्नुहोस्, बालेन शाहजी उता जाने हो कि उताको यहाँ आउने हो कि के हो, निम्ता त मोदीले गरिसकेका छ होइन। अब यो कुन बेला हुन्छ अब समयले देखाउला होइन। बालेन शाह प्रधानमन्त्रीको भ्रमण कहिले होला। यो सीमा समस्या मात्रै छैन, इपिजी त्यो प्रबुद्ध वर्गहरूको समूह द्विपक्षीय होइन, के अरे विज्ञ व्यक्तिहरू राखेर 1950 को असमान सन्धिदेखि लिएर विभिन्न इस्युहरू छन् त, त्यो इस्युहरू माथि पनि कुराकानी गर्ने भनेर सुझावहरू चाहिँ नि पेस चाहिँ नि भएका छन्। हेर्नुहोस्, त्यो पनि त्यत्तिकै थन्किएर बसेको छ। यो सीमा विवाद मात्रै होइन, यो त ठुलो विवाद, त्यो बाहेकका चिजहरू पनि छन् अझै। त्यो कुरालाई पनि गर्नको लागि त कूटनीतिक माध्यमबाट अलिकति तपाईँको दह्रो हस्तक्षेप त हुनैपर्छ। सीमाको समस्या वारपार गर्नु पर्यो भन्ने हो भने त्यो बेला मात्रै दस्तावेजहरू ल्याउने राख्ने, इतिहासमा चाहिँ नि के के अरे विवरणहरू फेला परेको छ। एकचोटि भारतको ठुला दुईजना महन्तहरू, ठुलो एकदम भारत वर्षमै चाहिँ नि मान्ने व्यक्तित्वहरू दुईजना फरक फरक मितिमा कैलाश मानसरोवर चाहिँ नि आएका थिए। एकजना त आजभन्दा 123 वर्ष अगाडि आउनुभएको थियो, एकजना त्यसपछि आउनुभएको थियो। उहाँहरू दुइटैले आफ्नो दुईटा किताब चाहिँ नि प्रकाशित गर्नुभएको छ। त्यो किताबमा के भनेको छ भन्दाखेरि कालापानी कोही बाटो भएर हामी मानसरोवर गएर फर्किँदा जाँदा पनि आउँदा पनि नेपाल प्रहरीका पुलिसहरू युनिफर्म लगाएर आफ्नै चौकीमा बसेर हामीलाई सुरक्षा दिएको हाम्रो अनुभव छ भनेर उहाँहरूले आफ्नो किताबमा लेख्नु भएको छ। हेर्नुहोस्, तर भारतले यी कुरालाई कुनै पनि टेर पुच्छरै लाउँदैन। हेर्नुहोस्,
अब भनेपछि बालेन सरकारले के अरे जसरी सीमाको विषयमा प्रश्न आइरहँदा परराष्ट्र मन्त्रालयहरू केही पनि नबोल्दाखेरि अब कूटनीतिक चालनाका लागि चाहिँ बाहिरीबाटै आह्वान हुनु पर्यो अथवा भारतसँगै कोलाबोरेसन गर्नु प्रत्यक्ष रूपमा कि कसरी जाने अब?
हो, पहिला पहिला त बाहिर त जानै हुन्न हेर्नुहोस्, पहिला पहिला त जानै हुन्न हेर्नुहोस्, यो त कूटनीतिको नर्म्स हो होइन। पहिला त दुई पक्षीय चाहिँ वार्ता हुनु पऱ्यो नि त, यहाँ त हुनै सकेका छैन त। पहिला त सचिव स्तरीय वार्ता नै रोकियो भने यो कुरा उठान त तलबाट हुनुपर्ने होला नि त।
भोलिको दिनमा यसले त फेरि ठुलै रूप पनि त लिन सक्ला नि त, होइन?
हो, त्यही त, यो दुई देशको बिचमा सम्बन्धमा तिक्तता नआओस्, मैले अघि नै भनिसकेँ, तिक्तता नआओस् भन्नको लागि पनि वार्ताको माध्यमलाई चाँडोभन्दा चाँडो चाहिँ नि सुरुवात गर्नै पर्छ। जस्तो अहिलेको शिशिर खनालजी र उताको एस जयशङ्करले त मालदिप्समा भेटघाटै भयो उहाँहरूको होइन, त्यसपछि मात्र एउटा वातावरण बनेको हो नि त। उहाँहरूको भेटघाटमा पक्कै पनि कालापानीको बिचमा त अनौपचारिक त गफसप त भएकै हुनुपर्छ जस्तो मलाई लाग्छ है। अब एउटा त्यही हो, तपाईँको यो च्यानललाई सक्रिय गराउने होइन, कूटनीतिक च्यानललाई सक्रिय गराउने र सक्रिय एकातिर गराउँदै गर्ने, अर्कोतर्फ चाहिँ नि यो सचिव स्तरीय चाहिँ नि कमिटीको जुन छ नि गृह कार्य, त्यो गृह कार्यलाई पनि निरन्तरता चाहिँ नि दिने अगाडि बढाउने सवालमा चाहिँ नि दुई देशका बिचमा चाहिँ नि वार्ता हुनुपर्छ। हेर्नुहोस्, वार्ताको विकल्प त आजको मितिमा मैले अरू केही देख्दिनँ। तेस्रो पक्षलाई गुहार्ने भनेको त अहिले त्यो अवस्था चाहिँ नि राम्रो हुँदैन।
भनेपछि सेना संयन्त्रको विषयलाई अलिकति थोरै जोड्न चाहे। जसरी अब केही व्यक्तित्वहरूले सेना संयन्त्र नै भ्रष्टाचारमा लिप्त भयो भनेर पनि प्रश्न उठाइरहेका छन्, नागरिकता दुई तिनवटा बोके, पासपोर्ट धेरै भयो भनेर पनि प्रश्न उठाइरहेका छन्। सेना संयन्त्रमा यो खालको प्रश्न उठ्दाखेरि सेना संयन्त्र मौन बस्नु कारण के हुनसक्छ अथवा के लाग्छ?
अब हेर्नुहोस्, सेनाको बारेमा त अब त्यति बोल्न पनि उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन, तर पनि बाहिर कुराहरू आउँछन् नि होइन। तपाईँले भन्नुभयो नागरिकताको कुराहरू आउँछन्, विभिन्न व्यक्तिसँग जोडेर के के कुराहरू आउँछन्। त्यो कुराहरूको अब हुन त आर्मीभित्र आफ्नै पनि संयन्त्र छ होइन, रक्षा मन्त्रालयको नेतृत्व गरेको पोलिटिकल फिगर हो, अहिले पिएम नै हुनुहुन्छ। अब अहिले पिएमको काम गर्ने स्टाइल एकदमै क्लियर छ होइन, उहाँले अब निष्पक्ष तवरले चाहिँ काम गरेको जस्तो देखिन्छ है, हो कि होइन? त्यहाँ कुनै दुराशय राखेर काम गरेको जस्तो मलाई लाग्दैन। भनेपछि उहाँहरूले पनि आफ्नो संयन्त्रलाई एक्टिभ गर्न सक्नुहुन्छ, आर्मीकै पनि छ, छानबिन गर्ने छ नि त्यहाँ पनि होइन? उहाँहरूले त बेला बेला कोर्ट मार्सल पनि गर्नुभएको छ, बर्खास्तसम्म गर्ने चाहिँ नि अधिकार कोर्ट के अरे आर्मी चिफ साहबलाई छ। त्यहाँ त ठुलो चाहिँ नि ऊ छ के तपाईँको के अरे सजाय दिन चाहिँ नि सक्ने प्रावधान छ त्यहाँ। हेर्नुहोस्, कडा छ त्यहाँ कानुन चाहिँ नि, आर्मी कानुन कडा छ, सैनिक ऐन। त्यसले गर्दा त्यो संयन्त्रलाई एक्टिभ गर्नु पर्ला नि।
अब अलिकति राजसंस्थाको विषयमा म जोडिहालेँ। अहिले अब बालेन शाहको हिजोको गतिविधिले त राजसंस्था चाहने राजा मान्ने व्यक्तित्वहरूले त बालेन शाहले गणतन्त्र बहिष्कार गरे, अब राजा फर्काइहाल्छन् भन्ने पनि चर्चा गरेका छन्। त्यो हुन सक्ने सम्भावना कतिको रहन्छ र अहिलेको राजाको अलिकति सक्रियता बढिरहँदाखेरि तपाईँले के देख्नुहुन्छ भविष्य?
मैले त अहिले त तत्काल चाहिँ नि मैले अब भोलिको दिनमा भन्न सक्दिनँ, परिस्थिति विकसित हुनु पर्यो होइन। भोलि अहिले मलाई चाहिँ नि अलिकति ब्लर जस्तो लाग्छ होइन, ब्लर जस्तो लाग्छ। पछाडि हुनुहुन्छ, एउटा शक्तिको रूपमा हुनुहुन्छ, तर त्यसलाई चाहिँ नि नजिकबाट चिन्ने गरेर अगाडि आउनको लागि त परिस्थिति बन्न पर्ला नि, त्यो धुमिलोपन हट्नु पर्ला नि होइन। अहिलेको सरकारले चाहिँ नि के अरे सरकार जस्तो तपाईँले भन्नुभयो नि प्रधानमन्त्रीकै कुरा गर्नुभयो होइन, उहाँबाट पनि त केही तपाईँको के भन्छ नि त्यसलाई अलिकति गन्ध त आउनुपर्ने होला नि। राजालाई मन पराउने हिजोको दिनमा चाहिँ नि राजाकै पक्षमा वकालत गर्ने चाहिँ नि पार्टीहरू खोइ अहिले कहाँ छन् उनीहरू? एक समय दुर्गा प्रसाई खुब बोल्नुहुन्थ्यो, अब अहिले उहाँ पनि एक्लै पर्नुभयो क्यारे, उहाँको पनि आवाज चाहिँ नि मलिन छ, त्यस्तो सुनिन्छ। भनेपछि यो राजा त त्यत्तिकै राजा गएर सिंह त उहाँ गेट खोलेर बस्ने त होइन होला नि त। संविधानको चाहिँ नि बाधा अडचन फुकाउनु पर्ने होला। संविधान संशोधनको चाहिँ नि कुरा पनि अहिले उठिरहेछ। संविधान संशोधनको बेला हिजो मात्रै कुरा भयो नि त, सबै पार्टीहरूको चाहिँ नि सहकार्यमा चाहिँ नि संविधान पनि संशोधन गर्नुपर्छ भन्ने कुरा आयो हिजो होइन। हो, त्यो संविधान संशोधन गर्दा राजाले चाहिँ नि कतिको स्पेस पाउनुहुन्छ त्यो बेला, यी सबै कुरा हेर्नको लागि मैले तपाईँलाई त्यही भने अहिले पिक्चर चाहिँ नि ब्लर छ।
भनेपछि अहिले नै त्यो परिस्थिति देखिँदैन।
मलाई लाग्दैन अहिले नै तत्कालको लागि।
हस्, अन्तिममा नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
ठिकै छ, राम्रै छ। जनताले अब सरकारले गरेको काम राम्रो कामको आधारमा तपाईँको समर्थन गर्ने हो होइन, नराम्रो काम गरेको छ भने विरोध गर्ने हो, त्यही नै हो। सरकारले अहिले नै सरकार सँग चाहिँ राजीनामा माग्ने समय आइसकेको छ जस्तो लाग्दैन मलाई।
हस्, महत्त्वपूर्ण समयका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो।
हस्, धन्यवाद, धन्यवाद।